पुरानो संस्था भनेको नसिब गार्मेन्ट नै हुनेछ। नसिब गार्मेन्टको अध्यक्षज्यू भर्खरै विष्णु भूषालजीले भन्नुभयो जस्तै, र यसमा गाभिँदै गर्दाखेरि हाम्रो र नसिब गार्मेन्टको जुन सोचहरू थियो त्यो सँगै र हाम्रो सबै कुराहरू चाहिँ मेल खान गयो। जस्तै भर्खरै विष्णु भूषालजीले भन्नुभयो कि हामीले चाहिँ स्वदेशमै विदेशबाट आएका निर्यात भएका कपडाहरू जति पनि छन् त्यही गुणस्तरका कपडाहरू चाहिँ हामी यहीँ उत्पादन गर्न सक्छौँ भन्ने एउटा विश्वासले चाहिँ हामी अगाडि बढेका छौँ। हाम्रो आफ्नै ब्रान्डका अनमोल गोल्डका चाहिँ मेन्सका इनरवेयरहरू अलरेडी छँदैछन् बजारमा, साथसाथै त्यसलाई फ्यान्सीको काम भइरहेको यो गार्मेन्टमा जस्तै हाम्रा पश्चिम भेगका चाहिँ प्रायः स्कुलका युनिफर्म्सहरू भयो, स्पोर्ट्स युनिफर्महरू भयो, त्यो सबै नै हामीले चाहिँ यहाँ स्टिचिङहरू र त्यसलाई जुन हामीले यहाँ तपाईँहरूले फ्याक्ट्रीमा देखिरहनु भएको छ यो मेसिनरिजहरू, यो अहिले हामीले हेर्दै गर्दाखेरि यो आजभन्दा 20 वर्ष अगाडि पनि यही मेसिन्सहरू थियो भने आज पनि यस्तै मेसिन्सहरू चलाएको छ। तर हामीले बाहिरको स्तर हेर्दै जाने हो भने यो मसिनरिजको कुराहरू कतिपय कुराहरू डिजिटल भइसकेका छन् होइन, हामी अझै पनि त्यही म्यानुअल सिस्टममै छौँ। त्यो कुराहरूलाई चाहिँ अब चाहिँ हामी चाहिँ बजारमा चाहिँ गार्मेन्ट सेक्टरमा स्पेसली है, हाम्रो आफ्नै सेक्टरमा रहेर कुरा गर्दा छु, डिजिटली कसरी लाने है र हाम्रो उत्पादन क्षेत्र कसरी बढाउने र यही समाजमा रहेर यही ठाउँमा रहेर हामीले डिजिटल स्टार्ट गरे पनि रोजगारी हामीले कसरी बढाउने होइन, डिजिटल मसिन चलाउन पनि हामीलाई त्यही खालको स्किल टेक्निकल म्यान पावर चाहिन्छ भने कपडा चलाउन पनि त्यही खालको चाहिँ म्यान पावर हामीलाई चाहिन्छ। सो यो सबै कुराहरू ट्याली गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ मिलेर चाहिँ यो गार्मेन्ट चाहिँ फेरि आजबाट चाहिँ हामीले एउटा शुभ साइतको दिनमा पूजाआजा गरेर तपाईँहरू सबैको उपस्थितिमा चाहिँ हामीले सुरु गरेको चाहिँ तपाईँलाई सबैलाई जानकारी गराउन चाहन्छु। पार्टनर यतै हुनुहुन्थ्यो, उहाँ एकैछिन बस्नुभन्दा निस्कनु भयो। लगभग हामीले चाहिँ यो संस्थालाई थप 25 करोड रुपियाँको चाहिँ लगानी थपेर चाहिँ अगाडि बढाउने चाहिँ कोसिस गरेका छौँ। र रोजगारीको कुरामा चाहिँ हामीले यो गार्मेन्टमा 200 प्लस झन्डै झन्डै 250को हाराहारीमा चाहिँ रोजगारी दिने चाहिँ हाम्रो योजना छ र सम्भवतः अबको केही महिनामा त्यो हामी पुरा गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
नयाँ क्यापिटल जुन इन्जेक्ट हुँदैछ कम्पनीमा, त्यसले के गर्छ त भन्दाखेरि एउटा डिजिटाइजेसनको कुरा गर्नुभयो, मसिनरी अटोमेसनको कुरा आयो र साथसाथै एउटा हजुरको मार्केटमा सामान अल्टिमेट त्यो फाइनल प्रोडक्ट रिलिज हुनु अगाडि चाहिँ हाम्रो क्वालिटी एस्योरेन्स एउटा सेक्सन हुन्छ, त्यहाँबाट पास थ्रु भइसकेपछि मात्र मार्केटमा सामान जाने भयो। त्यो हुने बित्तिकै हजुरले भन्नुभएको समस्या रहँदैन। र नयाँ त्यो जुन क्यापिटल हामीले इन्जेक्ट गर्नेवाला छौँ त्यसले एउटा पनि हाम्रो अर्को के यो कुरा फाइनल भइसकेको छैन, तर म्यानुफ्याक्चरर टु रिटेलर कन्सेप्टमा चाहिँ हामी काम गर्न खोजिरहेका छौँ, जसले गर्दा बिचमा यो होलसेलर डिस्ट्रिब्युटर भन्ने दुई तिनवटा एलिमेन्टहरू छ, त्यसलाई बाइपास गर्न सकियोस्। सो क्वालिटी सामान चाहिँ हामीले सिधै रिटेलमा सप्लाई गर्न सकौँ। त्यसकारण त्यो गर्दाखेरि एउटा मान्छेको अफोर्डेबिलिटी भन्ने कुरा बढ्यो भन्नाले मान्छेको अफोर्ड गर्ने क्यापेसिटी बढ्यो त्यो कपडामा, जुन अघि प्राइसको कुराहरू गरिरहनु भएको छ नि, त्यो अफोर्डेबिलिटी बढ्ने भयो र साथसाथै हामीले आफ्नो प्रडक्ट कन्ट्रोल गर्न सक्यौँ, अरूले हाम्रो प्रडक्टलाई चाहिँ बढाएर बेच्न सक्दैन र अल्टिमेटली हाम्रो कस्टमरसँग लिङ्कअप राम्रो हुन्छ। अहिलेको नयाँ नयाँ क्यापिटल चाहिँ हाम्रो के मोटिभले काम गर्न खोजिरहनु भएको छ भन्दाखेरि चाहिँ त्यो नयाँ क्यापिटल त्यतातिर डिस्ट्रिब्युसन हुनेवाला छ।